छैन। म त डेली पढ्छु कि वर्षौँ यो बारीमा लगायो भने सधैँ यस्तै भए हुन्छ क्या, कोही पाकेको हुन्छ कोही पाकेको हुन्न। छ्या। हेलो एभ्रिवान, नमस्ते सबैजनालाई अनि स्वागत छ न्यू भिडियो एन्ड भ्लगमा। फेरि पनि न्यू भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। सो हजुरहरू एकदम सन्चै हुनुहुन्छ होला सबैजना, अनि म पनि एकदम सन्चै भन्नुपर्छ। सो आज चाहिँ मेरो काम के छ भन्दाखेरि साथीहरू देख्न सक्नुहुन्छ, म चाहिँ आज तोरी काट्दैछु कि मेरो तोरी पनि पाकिसकेको छ। म चाहिँ तोरी काट्दैछु साथीहरू। आजको मेरो काम यो तोरी काट्ने, यो तोरी स्याहार्ने, यस्तो पाकेको छ साथीहरू। अब यो मैले सबै काटिसक्नुपर्छ के, पारीतिर काँचै छ, यता पाकेको छ, अनि यो काटेर फेरि उकालोपट्टि जानुपर्छ साथीहरू होइन। सो आजको मेरो काम के कस्तो हुन्छ अन्तिमसम्म हेर्दै गर्नु होला है त। ओ my God, हाम्रो यो काट्ने तरिका फेरि यस्तो हुन्छ साथीहरू। यो चाहिँ गोटी तोरी हो, पहाडको जस्तो तोरी होइन। यसलाई चाहिँ त्यहीबाट काट्नुपर्छ साथीहरू। यो डाला चाहिँ आफ्नो रन्दिनुपर्छ, यो आगो लगाएर फालिदिने हो। देख्न सक्नुहुन्छ मैले यो अलिकति काटिसकेको छु, काटेको छु होइन, सो सरी काटेको छु। अनि म चाहिँ अब काट्दैछु साथीहरू है। ए पाख्या पाख्या तोरी पनि छिनिसक्यो साथीहरू। म चाहिँ अनि फेरि केराउ पनि छिन्दैछु। केराउ पनि पाकेको छ, कोही कोही काँचो, फलै छैन है। अनि कता पाकेको छ कता पाकेको छैन, के होला यता न उता के गर्न पाक्छ कि केराउ पनि यत्रो छिन साथीहरू, यो काँचै छ कि केराउ पनि। यत्रो केराउ छिन त अझै छ पो। तोरी पनि कहीँ पाक्या छ कहीँ पाक्या छैन, केराउ पनि कहीँ पाक्या छ कहीँ पाक्या छैन। के जादुमय गरे कि यसले के। यसो मेसो कहीँबाट नआउने कि साथीहरू, घाम भएर मुख छोपेर। सब हाँसले खाइसकेको छ कि केराउ पनि। त्यहाँनिर हाँस, त्यहाँनिर हाँस, केही केही रहँदैनन् बारीमा पनि चल्लाले। यस्तो छ साथीहरू बेजोग है। केराउ पनि छैन, काँचो र पाख्या, तोरी पनि काँचो र पाख्या। के बेहाल हो बेहाल। बाली नाली स्याहार्दा स्याहार्दा मेरो त यसै जिन्दगी बित्ला जस्तो छ गाठी। अब तोरी पनि कोही पाख्या छ कोही पाख्या छैन। म कुन कहाँनिरको तोरी स्याहारो त के यहाँ देख्न सक्नुहुन्छ। यस्तो छ यार, कोही खर्रिकन यस्तो भएको कि यस्तो, कोही फेरि हरियो छ, फलै नला बोटलाई बोटै नला भन्न मिल्दैन, बोट लागेको फल थोरै लागेको। कस्तो झ्याउ हुन्छ कि यस्तो भयो भने यार। अया कोही पाख्या कोही नपाख्या भयो भने यस्तो काट्ने झ्याउ हुन्छ साथीहरू है। तपाईँहरू यस्तोमा पर्नु भएको छैन, म त डेली पर्छु कि वर्षौँ यो बारीमा लगायो भने सधैँ यस्तै भएको हुन्छ क्या, कोही पाकेको हुन्छ कोही पाकेको हुन्न। छ्या, यो घामले पनि गर्मी भएर कस्तो झ्याउ लाग्छ कि अब देख्न सकिन्छ होइन। यो हरियो छ यो, अब कोहीभरि पाकेर यस्तो भयो, कुन चाहिँलाई छानु मैले, यस्तो झ्याउ लाग्ने। तर केराउ पनि छिनिसकेँ मैले। अनि अब फेरि यतातिर पाख्या पाख्या काट्नु पर्यो। मेरो जिन्दगी कहिले के हुन्छ। मसुरो बल्ल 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 छिनिसकेँ साथी मैले हिजो। अनि अब तोरीतिर लागेको छु, तोरी स्याहार सकेर फेरि जौतिर लाग्ने होला। जौ पनि पाकिसकेको छ तल, देख्न सक्नुहुन्छ है, पहेँलो पहेँलो भएको छ। अब जौ स्याहार मसुरो दाउने छ अझै, मसुरो दाएर तोरी दाएर अनि जौ दाएर बल्ल सकिन्छ काम। फ्रिडम भन्न सकिन्न है साथीहरू, तैपनि फ्रिडम त हुने कि होइन, अर्को काम उब्जिन पनि सक्छ, तर काम चाहिँ घरको काम चाहिँ सक्यो भन्ने बेला हुन्छ। गाह्रो छ साथीहरू, हजुरहरू पनि यही त काम गाउँघरमा हुनुहुन्छ भने यही काम गरेर त दिन बिताइरहनु भयो होला होइन।
मेरो पनि यस्तै छ साथीहरू, म चाहिँ यस्तै गरेर मेरो दिन बितिरहेछ, ढल्किरहेछ भन्नुपर्छ है। तलतिर जौ पनि पाकिसक्यो, मसुरो छिनेर ठाउँ ठाउँमा थुप्रेको छ। यहाँ तोरी छ। यहाँ
साथीहरू म चाहिँ तोरी काटेर पनि आइसकेँ घर। अनि आइसकेर पनि खाना खाएर पनि यता जता कतै लिपपोत गरेर म चाहिँ अहिले बसेको छु, आराम गरेको छु साथीहरू। अनि म चाहिँ अब फेरि मेरो काम सुरु हुनेछ। के काम त भन्दाखेरि तल तल भैँसी पगालाएको छ, भैँसी क्या भैँसी पगालाएको छ। अनि त्यो ल्याउन जानेछु साथीहरू। कति घाम छ फेरि देख्न सक्नुहुन्छ, टट्याल पट्याल म त पटामा बसेको छु। यसो साथीहरू है हेर्दै गर्नु कति टाढा छ। अब भैँसी ल्याएपछि बल्ल रेस्ट गर्ने टाइम हुन्छ। रेस्ट गर्नु त के, अब नास्ता सास्ता खाने, अब फेरि कता जाने, भैँसी दुहुने, हालाने फलाने सबै हुनेछ। म गएँ साथीहरू, हेर्दै गर्नु। अया यो त पोतेको त पुरै झिँगा पो आउँछ नि त हौ, किन झिँगाले पोतेको राम्रो मान्छे के हो र, यस्तो सब पोतेर लिपोत गरेर म चाहिँ जाँदैछु।
बल्ल बल्ल ल्याइ पुऱ्यायो साथीहरू भैँसी। यो देख्नु न समाते, यो के के समात्नु पर्ने हो। कराए एउटा यो यहाँ चाहिँ बल्ल बल्ल लिएर कस्तो झौ भयो कि। ल पानी खान्छ है, फेरि पानी खान्छ। पानी तिर्खा माने रहेछन् बिचरा। खाऊ खाऊ।
ल त साथीहरू, आजको भिडियो यति नै। म चाहिँ आज गरेको कामहरू हैन, मेरो दैनिकी कामहरू मैले सबै हजुरहरूलाई देखाइसकेको छु। अनि कस्तो लाग्यो त भिडियो? मन पर्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला। कृपया अन्तिमसम्म हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला भन्दै म चाहिँ आजको भिडियोबाट छुट्टिन्छु साथीहरू। बाई बाई, फेरि अर्को भिडियो लिएर आउने नै छु है त।